नमस्कार, यहाँहरूलाई यो विशेष संवादमा हार्दिक स्वागत छ। नेपाल टेलिभिजन एउटा यस्तो इतिहास जसले 41 वर्ष यात्रा पूरा गरेको छ। हामी 41औं वार्षिक उत्सव मनाउने सन्दर्भमा रहेका छौँ। 41 वर्षसम्मको यो यात्रामा विभिन्न आरोह अवरोहहरू पार गर्दै, राज्यका महत्त्वपूर्ण कामहरूमा सघाउँदै, सम्बोधन गर्दै, महत्त्वपूर्ण परिवर्तनहरूमा साक्षी बन्दै, साक्षी मात्र होइन तिनको कारक पनि बन्दै अगाडि बढ्ने क्रममा यसले विभिन्न उकाली ओह्रालीहरू पार गरेको छ। यसले राष्ट्रिय एकतामा विविधतालाई मूल मर्म बनाउँदै हरेक संस्कृतिको हरेक आवाजहरूको उत्तिकै महत्त्व दर्शाउँदै तिनलाई उत्तिकै सम्बोधन गर्दै आफ्नो यात्रा अगाडि बढाएको छ भन्ने कुरामा अब दुविधा रहेन। हुनसक्छ यसका सीमितता अनि यसका बाध्यताले गर्दा कतै कतै कमी कमजोरी, तिनलाई पनि सुधार्दै जाने क्रममा पछिल्लो समयमा त प्रविधिमा समेत आफूलाई रूपान्तरित गरी यसले आफ्नो यात्रा अगाडि बढाउँदै गरेको कुरा अब नयाँ छैन। त्यसै क्रममा विभिन्न 6वटा च्यानलहरू, डिजिटल प्लेटफर्म लगायतका विभिन्न माध्यम सँगसँगै विषयवस्तुमा पनि रूपान्तरणलाई ध्यान दिँदै आएको कुरा हामीले भन्दै आएका छौँ। यो कतिको व्यवहारिक भइरहेको छ? हामीले गरेको यो प्रयास अर्थात् नेपाल टेलिभिजनले गरेको यो प्रयासमा अझ उजेल्याउनको लागि, माझ्नको लागि के गर्नुपर्छ, यो विषयमा आज हामी विशेष संवाद गर्दैछौँ। हामी यतिखेर नेपाल टेलिभिजनका यो अत्याधुनिक स्टुडियोमा रहेका छौँ र यहाँ हामीसँग तीनजना अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूसँग हामी गहन संवाद गर्दैछौँ। अब हामी अतिथिहरूतिर प्रवेश गरौँ। हामीसँग हुनुहुन्छ सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, यहाँलाई स्वागत छ। हजुर। त्यसै गरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति निशा शर्मा पोखरेलज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ हंसावती कुर्मीज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँहरू तिनैजनासँग नेपाल टेलिभिजनको अब फरक फरक खालको सामिप्य, फरक फरक अनुभव, फरक फरक खालका अनुभूतिहरू छन्। म डाक्टर साहबबाट कुराकानी सुरु गर्छु। यहाँले नेपाल टेलिभिजन नेतृत्व गरिरहनु भएको छ विगतदेखि नै। नेपाल टेलिभिजनले अहिले भूमिकामा मैले भने जुन विविधतामा एकतालाई प्राथमिकता राखेको छ नै, तिनमा संस्कृति पनि छ, सभ्यता पनि छन्, क्षेत्रको हिसाबले विभिन्न हिसाबले अगाडि बढेको छ, विषयवस्तु प्रविधि दुवैमा रूपान्तरणमा ध्यान दिएको छ। 2041 सालमा स्थापना भएको नेपाल टेलिभिजन यहाँसम्म आइपुग्दा को यो यात्रालाई एकदम छोटकरीमा, यो प्रश्न भेग हुनसक्छ तर छोटकरीमा समराइज गरेर भन्नुपर्दा हामी कहाँबाट कहाँ आइपुगेका छौँ, हाम्रो यात्रा अहिले कहाँ यात्रारत छ, अलिकति भनिदिनुहोस् न।
सबभन्दा पहिले त म नेपाल टेलिभिजनको 41औँ वार्षिकोत्सवको अवसरमा सम्पूर्ण दर्शकहरूमा, आम शुभेच्छुकहरूमा र सम्पूर्ण आम नेपाली र यसका सबै स्टेक होल्डरहरूमा हार्दिक शुभकामना भन्न चाहन्छु। टेलिभिजनको यात्रा नेपालको सन्दर्भमा पहिलो यात्रा नै नेपाल टेलिभिजनबाट प्रारम्भ भयो र त्यसबेला 41 सालमा यसको स्थापना भएर 42 सालदेखि नियमित प्रसारणमा गएदेखि अहिलेसम्म यसले विभिन्न आयामहरूलाई नयाँ नयाँ परिवर्तित सन्दर्भहरूलाई समेट्दै अगाडि बढिरहेको छ। खासमा भन्ने हो भने टेलिभिजनको अभ्यास नै उपयुक्त छ कि छैन, आवश्यक हो कि होइन, नेपाल जस्तो सानो गरिब देशमा यस्तो खालको चाहिँ विलासिताको वस्तु अगाडि ल्याउनु ठिक हो कि होइन भन्नेबाट प्रारम्भ भएको बहस अहिले चाहिँ योभन्दा पनि अगाडि बढिसक्यो कि, फड्को मारिसक्यो कि यो प्रविधिको पछिल्लो विकाससँगै भन्ने खालको चरणमा प्रवेश गरेको छ। हामीले यसलाई चाहिँ प्रविधिको हिसाबमा विविध चरणहरू छँदैछन्। अहिलेको अब हाइटेकको अवस्थामा आइसकेका छौँ। विषयवस्तुको हिसाबमा पनि मुलुकको विविधतालाई यसले जोड्ने काममा महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपालको भूगोल कतिपय देशको तुलनामा ठुलो पनि र कतिपयको तुलनामा सानो पनि भयो, तर त्यसलाई जोड्नको निम्ति हामी एउटा सेन्टर पोइन्ट त चाहिन्छ नि, होइन? त्यो गर्नको लागि अडियो मार्फत रेडियोले जोड्यो होला, प्रिन्ट मार्फत अरू मिडियाहरूले जोड्यो होला, सञ्चार माध्यमकै कुरा गर्दाखेरि, र टेलिभिजनको दृश्य मार्फत यसैले जोड्यो। त्यसै गरी अरू अरू पक्षहरू पनि धेरै छँदैछन्। मिडियाको हिसाबमा हेर्दाखेरि यसले चाहिँ कला, संस्कृति, सम्पदा, भाषा, धर्म हरेक कुराहरूलाई चाहिँ जोडेर आयो। नभएदेखि एउटाको कुरा उसमा मात्रै सीमित थियो, अर्कोमा पुगिरहेको थिएन। त्यो हिसाबमा हेर्दाखेरि अब त्यसलाई राष्ट्रिय एकताको भावमा कुरा गर्दाखेरि त्यसमा जोड्न सकिन्छ होला। अब राजनीतिक परिवर्तनका विभिन्न आयामहरूमा यसले त्यसै गरी भूमिका खेलेको होला, आर्थिक सामाजिक विकासको क्षेत्रमा त्यसै गरी भूमिका खेलेको होला, यसले सशक्तिकरणको क्षेत्रमा त्यसै गरी भूमिका खेलेको होला। सबैभन्दा प्रमुख रूपमा चाहिँ परिवर्तनका एजेन्डाहरूलाई कहिलेकाहीँ परिवर्तनमा यस्तो खालको सञ्चार माध्यम जुन संरचनामा बसेको छ यसको भूमिका धेरै नहुन पनि सक्छ परिवर्तन गर्ने बेलामा, तर परिवर्तन भइसकेपछि त्यसलाई संस्थागत गर्ने सन्दर्भमा चाहिँ फेरि यसको महत्त्वपूर्ण भूमिका छ। म नेपाल टेलिभिजनको अध्यक्षको रूपमा अघिल्लो पटक पनि मैले यसलाई चाहिँ अनुभव गर्ने मौका पाएँ र अहिले सार्वजनिक सेवा प्रसारणको रूपमा हामी छौँ। एक वर्ष भयो हामी सार्वजनिक सेवा प्रसारणको रूपमा रेडियो नेपाल र नेपाल टेलिभिजन एउटै छाताबाट, एउटै अभ्यासबाट, एउटै नीतिबाट र एउटै संरचनाबाट सञ्चालनमा रहेको र सार्वजनिक सेवा प्रसारणको यो स्वरूपसम्म आइपुग्दाखेरि जनतालाई केन्द्रमा राखेर उनका विविधतालाई एकतामा गाँसेर अगाडि बढ्ने काम गरिरहेको छ।
यो विषयवस्तुको कुरा भयो होइन, विषयवस्तुमा एकतामा विविधताको कुराले जोडेर यहाँले भन्नुभयो, विविध कुराहरूलाई हामीले समेटिरहेछौँ, सम्बोधन गरिरहेछौँ, परिवर्तनमा भूमिका खेलिरहेछौँ भन्नुभयो। यो सँगसँगै आम नागरिक समक्ष अझ देशभित्र नभएर बाहिर मात्र बाहिरसम्म पनि पुर्याउनुको लागि चाहिँ प्रविधिमा जुन रूपान्तरण आवश्यक थियो त्यो प्रविधिमा पनि रूपान्तरित भएको छ नि होइन नेपाल टेलिभिजन, त्यो चाहिँ के छ?
अब यसमा पहुँचको हिसाबमा एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। पहुँचको हिसाबमा हेर्दाखेरि हामी प्रसारणका तिनटै माध्यमहरू, तिनटै आयामहरूलाई समेटेर अगाडि बढेका छौँ। टेरेस्ट्रियल माध्यमबाट हामीले प्रसारण प्रारम्भ गऱ्यौँ, सेटेलाइट भयो र अहिलेको चाहिँ इन्टरनेट बेस्ड प्रसारणलाई पनि तिनटैलाई हामी आयामको रूपमा लिएका छौँ। यसले गर्दाखेरि यसको पहुँच चाहिँ देशभित्र मात्रै सीमित रहेन, देश बाहिर र सबै भूगोलमा, खास गरी नेपाली भएको ठाउँमा त सबै ठाउँमा भइ नै हाल्यो, भूगोलको हिसाबमा सबैतिर भयो, जनसङ्ख्याको हिसाबमा पनि नेपालीहरूको समुदाय जहाँ छ त्यहाँ पुग्ने भयो। र पछिल्लो समयमा हामी हाम्रा 5वटा च्यानलमा छैठौँ च्यानलको रूपमा एनटिभी वर्ल्ड सुरु गऱ्यौँ। एनटिभी वर्ल्ड सुरु गरिसकेपछि त्यसले चाहिँ अङ्ग्रेजी दर्शकहरूको बिचमा पनि भनेको वर्ल्ड एउटा खालको चाहिँ आफ्नो दर्शकको चाहिँ त्यो ल्यान्डस्केप चाहिँ यसले अझ विस्तार गरेर लिएर गयो। त्यो हिसाबमा हेर्दाखेरि हामीले चाहिँ नेपालको पर्सपेक्टिभ विश्वमा पुर्याउनुको निम्ति त्यो मार्फत पनि हामीले चाहिँ भूमिका निर्वाह गऱ्यौँ। प्रविधिको हिसाबमा हेर्ने हो भने त जसरी टेलिभिजन प्रसारणको प्रविधिमा रूपान्तरण हुँदै गएको छ त्यो प्रविधिलाई आत्मसात गर्दै गएको छ। अत्याधुनिक प्रविधि भनेर फेरि हामी अब धेरै अगाडि बढ्न त सकिरहेका छैनौँ। अहिले चाहिँ औसत रूपमा अथवा भनौँ न सर्वव्यापकताको हिसाबमा हेर्दाखेरि जुन चाहिँ एचडीको स्वरूपमा प्रसारणका गइरहेको छन् त्यसमा त हामी छँदैछौँ। अब 4Kमा 8Kमा समेत गइरहेको बेलामा एकदमै अत्याधुनिकमा सबैलाई लिड गर्ने गरी पुग्यौँ त्यो भन्न सक्ने अवस्थामा त हाम्रो पुगेको छैन, तर हामी त्यतैतिर उन्मुख पनि छौँ।
म कुलपतिज्यू कहाँ प्रवेश गरेँ। यहाँको त नेपाल टेलिभिजनसँग एकदमै धेरै स्मृतिहरू, स्मरणहरू पनि छन् होइन, जस्तै टेलिफिल्महरूमा यहाँले धेरै गर्नुभयो। त्यो बेलामा ऊ बेलामा क्या नेपाल टेलिभिजन आउँदाखेरिका केही स्मरणहरू, ती अनुभवहरू तिनले कार्यक्रम सुरु गर्दाखेरि कुराकानी सुन्दा झन् मजा आउँछ जस्तो लाग्यो कि एकदमै त्यो हुन्छ नि यहाँको त्यो सामिप्य के नेपाल टेलिभिजनसँग कस्तो छ, कस्ता कस्ता कामहरू गर्नुभयो त्यो सम्झिँदाखेरि कस्तो लाग्छ
हजुर, मैले पहिलो पहिलो टेलिफिल्म म 15 वर्षको बेलामा गरेको थिएँ मैले।
है?
त्यति बेला चाहिँ अब जस्तै अघि डाक्टर साहबले पनि भन्नुभयो नि, यो चाहिने हो कि लग्जरियस, अब यो होइन हामीलाई टेलिभिजनै चाहिने हो कि होइन भन्ने जस्तो त्यो माहौल थियो। एउटा टेबलमा बसेर होइन डाक्टर साहब, त्यसरी नै ऊ भएको थियो, सुरु भएको थियो। अनि हामीलाई 100 रुपियाँ पारिश्रमिक पाउँथ्यो, त्यो पनि यहाँ आएर साइन गरेर लिएर जाने।
है
अनि तर त्यति बेला कस्तो थियो भनेदेखि नयाँ नयाँ टेलिभिजनमा र अनि जो नाटकमा संलग्न, अब म मेरो त दाईहरू दिदीहरू भनौँ न होइन, मभन्दा ठुलाहरू, उहाँहरूलाई चाहिँ के थियो भनेदेखि हामीले जसरी हुन्छ हाम्रो आफ्नो काम, हामीले आफ्नो मेहनत कसरी देखाउने भन्नेतिर लाग्थे सबैजना। र अनि कथावस्तुहरू पनि त्यसरी नै छानिन्थ्यो होइन, छानिन्थ्यो।
डेभलप हुन्थे।
अनि अब हाम्रो वरिपरिको हाम्रो नेपालीपन माटोको त्यो कथाहरू देखाइन्थ्यो। तर अहिले पछि बिस्तारै त्यो एउटा चाहिँ म चाहिँ के भन्छु भने स्वर्णयुगै भन्छु म चाहिँ त्यो चिजलाई, त्यो केही वर्षलाई चाहिँ स्वर्णयुगै भन्छु। सबैले मेहनत गरेर थोरै पैसामा हेर्नुहोस् है, पुग्दैन थियो पैसा, कलाकारलाई दिनलाई पनि पुग्दैन थियो। हेर्ने हो भने 10,000ले के पुग्थ्यो, 5,000ले के पुग्थ्यो होइन, पुरा टेलिफिल्म बनाउनु पर्थ्यो। तर त्यति बेला चाहिँ कस्तो थियो भने मेहनत थियो र केही गरेर देखाउँ भन्ने जुन थियो लगन थियो, अहिले त्यो चाहिँ हराएको हो कि जस्तो लाग्छ मलाई। अहिले चाहिँ गर्ने गर्ने भन्ने हिसाबले चाहिँ गरिएको छ। र अहिले मलाई यो सिस्टम चाहिँ अब डाक्टर साहब यहाँ हुनुहुन्छ, मैले अलिकति भने है, सिस्टम पनि कस्तो भने हामीले बिचमा टेलिभिजनमा अब टेलिफिल्महरू बनाउन त राम्रो राम्रो आख्यानहरू जस्तो त्यो चिजहरूलाई हेरौँ न त भन्दा मान्छेहरूले अहिलेसम्म पनि हामीले त्यति बेला खेलेको, अब अहिले त मैले कति सालमा मैले भन्दाखेरि 52 सालदेखि मैले छोडेँ टेलिफिल्म खेल्न।
52 सालमा मेरो छोरा 2 वर्ष भएपछि मैले खेल्न छोडेको टेलिभिजनको लागि
मैले यो भूमिका किन बाँध्न खोजेको थिएँ भने त्यो बेलाको यहाँले भन्यो स्वर्ण युग थियो भन्यो भने त्यो स्वर्ण युग त्यसपछि पनि अब केही न केही त गरिरहेकै छ टेलिभिजनले होइन।
हो।
समय सापेक्ष अहिले धेरै प्रतिस्पर्धा हुनाले पनि सीमित स्रोत साधन यी कुराले पनि हामी बाधिनु परेको होला होइन। तर नेपाली टेलिभिजन राष्ट्रिय एकतामा, संस्कृति संरक्षणमा खेलेको भूमिका चाहिँ यहाँलाई कस्तो लाग्छ?
हेर्नुहोस्, जमानामा हामी सानो सानो हुँदाखेरि गाउँघरतिर रेडियो नेपालले गर्दाखेरि रेडियो सबैतिर बज्ने भएकोले हाम्रो देशमा चाहिँ यति चाहिँ हामीलाई गर्व गर्ने ठाउँ थियो कि सबैले नेपाली भाषा बोल्ने होइन, नेपाली भाषा नबुझ्ने र नबोल्ने कोही पनि थिएन हरेक भेगहरूमा। त्यसरी नै टेलिभिजन अब अहिले त सेटेलाइटमा गएपछि टेलिभिजनले त घर घरमा तपाईँलाई भाषा, बहुजाति, बहुसंस्कृति, बहु के भन्छ बहुजातिमा त्यो काम गरेर उहाँहरूसम्म पुर्याउनलाई त यो त काम गर्नै नै पर्छ र यसले काम गरिरहे पनि छ जस्तो लाग्छ मलाई। अब त्यति बेला पनि सीमित स्रोत साधनमै भए पनि मान्छेहरूले एउटै घरमा चाहिँ अब जम्मा भएर बस्ने होइन, जम्मा भएर उसको जसको टेलिभिजनमा छ घरमा त्यहाँ जम्मा भएर कुन बेला आउँछ भनेर त्यो कुरेर बस्ने त्यो छ। अहिले त अब घर घरमा छ, तपाईँलाई हात हातमा छ। अहिले त मेरो विचारमा अब युट्युबमा पनि तपाईँहरूले पठाउनु भयो भने झनै राम्रो होइन, हातमा नै तपाईँले हेर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि मलाई लाग्छ नेपाल टेलिभिजनले जे जति गर्नुपर्ने भूमिका राम्रोसँग गरि नै राखेको छ, तर कम्पिटिसन चाहिँ हो, ठिक छ, प्रतिस्पर्धा त छँदैछ, प्रतिस्पर्धाको हिसाबले चाहिँ गरे। यतातिर हाम्रो जुन पलायन हुन लागेको छ, अर्को संस्कृति हामीले जुन अपनाइराखेका छौँ जानेर नजानेर, त्यो एउटा चाहिँ के भन्छ आकर्षित हुन्छ नि राम्रो तामझाममा, त्यो चिजहरू जसरी हामीमा चाहिँ अब बिस्तारै हामीलाई चाहिँ ओभरस्याडो गरिरहेको छ नि हाम्रो कल्चरलाई, त्यो चिजलाई चाहिँ हामीले ध्यानमा राखेर नेपाल टेलिभिजनले, किनभने सरकारी ऊ हो, र त्यो चिजलाई चाहिँ ध्यानमा राखेर अब चाहिँ कार्यक्रमहरू गर्दाखेरि अथवा कस्तो खालको गर्नुपर्ने भने एउटा स्ट्राटेजी चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तै यहाँले भन्नुहुन्छ, अहिले डाक्टर सरले भन्नु होला, अहिले त्यो प्रश्नमा एकछिन यता जान्छु म।
हजुर हजुर
जस्तै यहाँले भन्नुभयो सरकारी मात्र, अब त नागरिकको भइसक्यो, पब्लिक सर्भिस ब्रोडकास्टिङ भइसक्यो होइन, रिजनल च्यानलहरू देखेर विविध कुराहरू छन्, अहिले आउँला त्यसमा। म यता कुरी म्याडम प्राज्ञजीसँग केही प्रश्न गर्दैछु। नेपाल टेलिभिजनले यहाँले जुन भाषा साहित्यमा आफ्नो जुन एउटा योगदान दिइरहनु भएको छ, काम गरिरहनु भएको छ, नेपाल टेलिभिजनसँग जोडिएर पनि यहाँ थुप्रै कामहरू गर्नुभएको छ होइन, नभए पनि फरक पर्सपेक्टिभबाट, फरक एङ्गलबाट त पक्कै हेरिरहनु भएको छ होइन, एउटा फरक समुदायबाट यहाँ प्रतिनिधित्व पनि गर्नुहुन्छ। विविधताको लागि, त्यसपछि सबैलाई समेट्ने विषयमा समेट्नको लागि नेपाल टेलिभिजनले गरिरहेको प्रयास यहाँलाई कस्तो लाग्छ?
अब कस्तो लागिरहेछ भन्दाखेरि जुन हामी बच्चा बेलाको कुरा गरौँ र अहिले हामी 41औँ वार्षिक उत्सव मनाइरहेका छौँ।
हो
म चाहिँ 45 वर्ष पुगेँ होइन, भनेपछि म 4 वर्ष चाहिँ जेठै रहेछु नेपाल टेलिभिजनभन्दा।
है,
हामी बच्चा बेला के थियो भने गाउँमा टेलिभिजन थिएन, रेडियो धेरै थियो होइन, प्रायः रेडियो नै सुनिन्थ्यो।
हो नि,
टेलिभिजन कसै कसैको घरमा हुन्थ्यो, त्यो पनि ब्ल्याक एन्ड व्हाइट आउँथ्यो र नेपाली भाषाकै कार्यक्रमहरू चाहिँ बढी हुन्थ्यो। त्यही पनि म त खास गरेर अवधि भाषी, अनि मलाई नेपाली राम्रोसँग बोल्नु पनि आउँदैन थियो, बुझ्थेँ लेख्थेँ तर बोल्नु चाहिँ आउँदैन थियो।
हो,
अनि रेडियो टेलिभिजनबाटै मैले एक हिसाबले भन्नु भने मेरो भाषा सिकाइको प्रक्रिया सुरु भयो र म जस्ता त्यो बेलाका बच्चाहरूले सायद रेडियो टेलिभिजन मार्फत नै भाषा सिकेका होलान् जस्तो लाग्छ मलाई। र यो 41 वर्षको दौरानमा धेरै लामो यात्रा गरे जस्तो लाग्छ, किनभने त्यतिखेर सीमित कार्यक्रमहरू हुन्थे। अहिले आउँदाखेरि विविधतालाई चाहिँ समेट्न सफल भएको छ एकतिर भने, कति विविधताहरू समेट्न बाँकी छन्, ती समेटिँदै जाने होला। यसले गर्दा देशको विविधता बहुलता समेट्दै गर्दाखेरि राष्ट्रिय एकता पनि बलियो भएको छ। एक अर्कालाई बुझ्ने, एक अर्कालाई हेर्ने नजरिया, एक अर्कामा भएको ज्ञान कुराहरूलाई चाहिँ आफूमा अनुकूलन गर्ने, अनुदित गरेर त्यसलाई चाहिँ अनुसरण गर्ने कुराहरू चाहिँ अहिले बढेको छ। सायद टेलिभिजनकै काम हो, टेलिभिजनकै उसमा जिम्मेवारीभित्र पर्यो र मान्छेसम्म त्यो पुग्यो। मेरो चाहिँ आफ्नो बुझाइ छ।
हजुर, एउटा कुनै भेगको संस्कृति, कुनै समुदायको संस्कृतिलाई टेलिभिजनले प्रसारण गर्नाले, टेलिभिजनले समेट्नाले, सबैतिर फैलाउनाले राष्ट्रिय एकतामा र अरू राष्ट्रिय अरू विविध पक्षहरूमा कतिको सपोर्ट गर्छ जस्तो लाग्छ यहाँलाई? जस्तै हामी विभिन्न भेगका कार्यक्रमहरू प्रसारण गरिरहेछौँ नि, ती अरू क्षेत्रका व्यक्तिलाई प्रसारण गर्दाखेरि देखाउँदाखेरि त्यसले कसरी सपोर्ट गर्छ जस्तो लाग्छ?
हजुर
कि मैले किन सोधेको भने यहाँ एउटा महत्त्वपूर्ण जिम्मेवार हुनुहुन्छ, यहाँ प्राज्ञ हुनुहुन्छ होइन, अनुवाद विभागको प्रमुख पनि हुनुहुन्छ होइन, यहाँले त्यहाँ पनि अनुभव गर्नुभएको छ होइन।
हजुर हजुर।
संस्कृतिको एक्सटेन्सनले अर्थात् यो एक्सचेन्जले चाहिँ कसरी सहयोग गर्छ जस्तो लाग्छ राष्ट्रिय एकतामा?
संस्कृति भन्दा बित्तिकै आजैको भोलि निर्माण हुने कुरा होइन, होइन, एउटा लामो अभ्यास परम्पराबाट चाहिँ जन्मिने कुरा हो। र यो संस्कृति निर्माण मान्छेले त्यतिखेर गर्न सुरु गर्छ जीवनलाई व्यवस्थित बनाउनको लागि। अनि हामी कहाँ चाहिँ के छ भने सांस्कृतिक विविधता सँगसँगै भौगोलिक विविधता छ, भाषिक विविधता छ, होइन। हजुरले जुन भन्नुभयो कसरी राष्ट्रिय एकता बलियो बनाउँछ भन्दाखेरि तराईको संस्कृति फरक छ, पहाडको फरक छ, होइन, हिमालको फरक छ, त्यस्तै जातिगत रूपमा फरक छ। तर संस्कृतिको निर्माण भनेको जीवन व्यवस्थित बनाउनकै लागि हो। यो चाहिँ एउटा साझा उद्देश्य हो, जुनसुकै भूगोलको भए पनि, जुनसुकै जातिको भए पनि। भनेपछि उद्देश्य साझा भइसकेपछि पक्कै त्यहाँ केही न केही समानता छ हामीले भन्ने बुझ्नुपर्छ। र टेलिभिजनले यो कुरा चाहिँ विविध संस्कृतिका कुराहरू, विविध संस्कृतिका चाडपर्व, रीतिरिवाजहरू देखाइराख्दाखेरि दर्शकले चाहिँ अपनत्व महसुस गरिराखेका छन् र आफ्नो संस्कृतिलाई फरक संस्कृतिसँग तुलना गरिराखेका छन्। के के कुरा मिल्दा रहेछन्, के के कुरा मिल्दा रहेनछन् त, मिल्दा रहेछन् भने कुन तरिकाले मिल्दा रहेछन्, होइन। उदाहरणको लागि मैले एउटा सानो उदाहरण दिएँ। हामी काठमाडौँमा छौँ, काठमाडौँमा चाहिँ योमरी पूर्णिमा मनाइन्छ, त्यो पनि चामलको पिठोबाट बनाएको बफाएको रोटी हो।
हो, एक्ज्याक्टली।
थारू समुदायमा पनि बनाइन्छ, होइन। मिथिला संस्कृतिमा पनि मनाइन्छ, एउटा निश्चित समयमा पकाएर खाने चलन नै छ। अवधि संस्कृतिमा पनि मनाइन्छ, त्यस्तै गरेर मगर संस्कृतिमा पनि त्यो बनाइन्छ। भनिसकेपछि त के भयो भने चामलको पिठोबाट बन्ने रोटी बफाएरै बनाउने, तर त्यसको के छ भने आकार र प्रकार फरक छ, खाने समय फरक छ। तर सबै खेतीपाती र पशुपालनको क्षेत्र जुन हाम्रो छ, नेपालको आर्थिक अवस्थाको आर्थिक मेरुदण्डको रूपमा सबैमा एकता छ। त्यसले चाहिँ के गर्यो भने फरक भूगोल भए पनि, फरक संस्कृति भए पनि, फरक भाषा भए पनि आखिरमा कुरा त एउटै रहेछ, होइन। बाटो जस्तो भए पनि, बनाउने तरिका अर्कै भए पनि त्यो कुराले चाहिँ यसरी चाहिँ राष्ट्रिय एकतालाई चाहिँ मजबुत बनाइराखेको छ।
जस्तै यहाँले भनेको यो कुरा सम्झिँदै गर्दाखेरि चाहिँ जस्तै छठ पर्वको हामी डकुमेन्ट्रीहरू प्रसारण गर्छौँ होइन, छठ पर्वले सबैको पर्व भएको छ नि।
हजुर
हामीले एउटा डकुमेन्ट्री निर्माण गऱ्यौँ आजभन्दा 14 वर्ष अगाडि, 15 वर्ष अगाडि होला, छठ पर्व सबैको पर्व भनेर, त्यो तराई मात्रै होइन अब यता पनि मनाइन्छ भनेर बनाएको थियौँ।
हजुर
अहिले सबैको पर्व नै भयो। एउटा इक्जाम्पल यो पनि जस्तो लाग्यो।
हजुर।
एकैछिन म फेरि आउँछु यहाँ समक्ष, म डाक्टर साहबतिर प्रवेश गरेँ एकैछिन। जुन विविधताको कुरा गरिरहेको छौँ, जुन सबैलाई समेट्ने कुरा गरिरहेको छौँ, त्यसपछि अब यता निशा म्याडमले भन्नुभएको जस्तो हामीले ती कुरालाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेको छौँ। अब त धेरै भेगमा यहाँलाई अब मैले के भनिराख्ने होइन, सबैलाई सम्बोधन गर्नु छ। ती कुराहरूलाई सम्बोधन गर्ने, ती विषयवस्तु छनौट गर्ने आधार हामीले के के बनाउँछौँ र तिनले राष्ट्रिय एकतामा कसरी टेवा पुर्याएका छन् जस्तो लाग्छ यहाँलाई?
अब कतिपय मुलुकहरूको भन्दा हाम्रो अवस्थितिको हिसाबमा, हाम्रो चाहिँ सामाजिक संरचनाको हिसाबमा, हाम्रो चाहिँ भौगोलिक त्यो चाहिँ एउटा अवस्थितिको हिसाबमा फरक कुराहरू छ हैन। मुलुकको जनसङ्ख्या 3 करोडभन्दा कम हुने, तर हाम्रो चाहिँ 142वटा जात जाति, 125 भाषाभाषी भनेर पछिल्लो जनगणनाले भनेको छ। त्योभन्दा अझ बढी पनि हुनसक्छ, यो घट्ने हुँदैन हैन। अब यो खालको अब धर्मकै हिसाबमा पनि लिस्टेड हिसाबमा 10वटा धर्महरू त छँदैछ हैन। अरू तपाईँको केही मात्रै विविधता भनेको अघि यहाँ पनि चर्चा भयो, हाम्रो समुदायको हिसाबमा मात्रै विविधता, भाषाको हिसाबमा, धर्मको हिसाबमा, संस्कृतिको हिसाबमा मात्रै छैन, भूगोलको हिसाबमा, भौगोलिक हिसाबमा पनि तपाईँको अलिकति 2-3 घन्टा हिँड्ने बित्तिकै फरक खालको हाम्रो चाहिँ डाइभर्सिटी चाहिँ त्यो चाहिँ देखिन्छ हैन।
हो।
यी सबै कुराहरूले नेपाललाई एउटा चाहिँ व्यापकतामा हैन, एउटा चाहिँ यसको चाहिँ समुन्नतिको आधारको रूपमा यी कुराहरू हुन्छन्। कतिपय कुराहरू चाहिँ यसले गर्दाखेरि चाहिँ सन्देश प्रवाह गर्ने सन्दर्भमा अथवा अरू अरू हिसाबमा जटिलता पनि महसुस कतिले गर्न सक्ला, तर त्यो चाहिँ भने राष्ट्रको सम्पदा हो, सम्पत्ति हो, राष्ट्रको चाहिँ वैभवता हो, होइन। अब त्यसलाई चाहिँ हामीले हाम्रो च्यानलबाट कसरी चाहिँ लिएर जान सकिन्छ भन्ने सन्दर्भमा यसका चाहिँ विविधता नै हामीले त्यही अनुसारको अँगाल्नु पर्ने हुन्छ, होइन। यसले अब पूर्वदेखि पश्चिमसम्म फैलिँदाखेरिका सांस्कृतिक हरेक क्षेत्रमा भएका विविधता कतिपय मेल खाने कतिपय मेल नखाने जुन खालका छन् ती कुराहरूलाई त्यही रूपमा प्रस्तुत गर्न सक्ने सबभन्दा ठुलो हाम्रो चुनौती अहिले भइरहेको छ। किन भन्दाखेरि बसाइँसराई र तपाईँको विविधता चाहिँ एकदम एकदम बढिरहेको छ, होइन। जुन संस्कृति जुन भेगको हो त्यो ठाउँको मान्छे नै माइग्रेट भएर अर्को ठाउँमा पुग्दाखेरि उसले फेरि मनाइरहँदाखेरि कतिपय चाहिँ मिक्स हुँदै जाने रहेछ, कति समयले कालक्रमले पनि बदल्दै जाने रहेछ। भाषाकै हेर्ने हो भने तपाईँको यही नेपाली भाषा कसोबाट कस्तोमा पुगिसक्यो, अरू भाषा कसरी भइसक्यो, होइन।
हो हो।
विविध भाषा तपाईँको चाहिँ 125 भाषा भन्छौँ, तर त्यसभित्रको शब्दहरू हेर्ने हो भने फेरि कति नेपाली शब्दले नै त्यो भाषालाई संरचना मात्रै बदल्ने, शब्दहरू चाहिँ उही हुने जस्तो यो खालको भइरहेको अवस्थामा त्यो चाहिँ त्यसको चाहिँ ओरिजिनिटी चाहिँ जे खालको हुन्छ, होइन, त्यसलाई बचाइरहने पनि एउटा चुनौतीको रूपमा हुन्छ। अलिकति फेरि तपाईँ एकदम जड रूपमा जान थाल्नुभयो भने त्यसले चाहिँ फेरि समाजमा मिक्सअप हुने, समाजमा फैलिने चाहिँ सम्भावना कम हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि त्यसलाई फेरि फैलाउनु पनि पर्नेछ, होइन। सुदूरपश्चिमको भाका सुदूर पूर्वको मान्छेले गाउन थाल्ने अवस्थामा पुग्ने, तराईको भाका सबैतिर तपाईँको पहाड हिमालसम्म पनि गाउने, हिमालको भाका फेरि त्यसै गरी अर्को ठाउँमा पुग्ने जुन खालको भइरहेछ त्यसलाई तपाईँको मिक्स गर्ने पनि एउटा खालको छ, होइन। कहिलेकाहीँ मिक्स गर्दाखेरि त्यसको चाहिँ स्वभाव, त्यसको चाहिँ प्रकृति चाहिँ प्राकृतिक स्वरूप जुन हुन्छ त्यो चाहिँ अर्कै खालको बन्ने खतराहरू पनि हुन्छ। तर त्यसलाई चाहिँ कुन रूपमा प्रस्तुत गर्ने भन्ने जहिले पनि चुनौती हुन्छ। तपाईँले जुन हामी अब तपाईँहरूको नीति चाहिँ पोलिसी चाहिँ कसरी चाहिँ निर्धारण गर्ने खालको जुन प्रश्नको तपाईँको आशय छ, त्यो गर्दाखेरि हामीले कार्यक्रमका स्वरूपहरूमा चाहिँ अलग अलग किसिमले प्रस्तुत गर्ने हो। कार्यक्रमको स्वरूप गर्दाखेरि अघि म्याडमले भन्नुभयो जस्तो हामी अब नाटकको स्वरूप चाहिँ बढाउनु पर्ने हो कि त्यो जुन घट्दै गयो, होइन। अरू खालका तपाईँको कार्यक्रम सामाजिक तपाईँको चाहिँ श्रृङ्खला चाहिँ जसरी हामी दिएर जान्थ्यौँ भने अहिले अर्को खालको पनि मार्केटले धेरै चाहिँ ड्राइभ गर्न थाल्यो। मार्केटमा जाँदाखेरि अब हामी त्यो जान चाहँदैनौँ भन्दा भन्दै पनि कहिलेकाहीँ ठेलेर पुर्याउँदो रहेछ कि भाइरल हुने खालको जुन चाहिँ भइरहेको छ समाजमा। तपाईँको हाम्रो कन्टेन्टहरूको जजमेन्ट गर्ने मान्छेले भ्युजमा जजमेन्ट गर्ने भयो, भ्युज कुन खालकोले बढी पाउँछ भन्ने कुरा सबैलाई थाहा छ। अब भ्युजले गर्ने हो कि आवश्यकताले गर्ने हो, मार्केट चाहिँ निर्धारण गर्ने केले? अहिले हामी जुन खालको अब अरू अरू सन्दर्भ, यो संस्कृतिभन्दा बाहिरकै सन्दर्भ निर्वाचनको मुखमा छौँ, यी हेर्ने हो भने यसले पनि धेरै कुराहरू सङ्केत गर्छ नि। हामी कुन स्वरूपमा चाहिँ जानुपर्ने हुन्छ, आवश्यकता एउटा हुन्छ, बजारले अर्को तपाईँको ड्राइभ गरिरहेको हुन्छ। त्यो कारणले गर्दा यस्तो यस्तो जटिलताहरू छ। तर सार्वजनिक सेवा प्रसारणको रूपमा हामी छौँ भनेपछि हामीले चाहिँ आवश्यकता के हो, त्यो आवश्यकता निर्धारण फेरि मेरो दृष्टिकोणको आवश्यकता, उहाँको दृष्टिकोणको आवश्यकता, अर्कोको दृष्टिकोणको आवश्यकता त्यो पनि फरक हुनसक्छ। यसले गर्दाखेरि सबैको दृष्टिकोणहरू मिसाएर हाम्रो आवश्यकतालाई चाहिँ कसरी चाहिँ राष्ट्रिय आवश्यकताको रूपमा, होइन, यो सार्वजनिक सेवा प्रसारणमा भन्दाखेरि नि हामीले अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने, तर हामी राष्ट्रिय आवश्यकता नै रूपमा हेर्ने, होइन, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ नि। यसै गरी यहाँ हामी चाहिँ आफ्नोपनलाई चाहिँ कसरी जोगाउन सकिन्छ, हाम्रो सभ्यता, नेपालीको सभ्यता के हो, नेपालीको परम्परा के हो, नेपालको संस्कृति के हो, होइन, यो कुरा चाहिँ जस्तो हाम्रो शिक्षादेखि अरू अरू कुरामा पनि हरेकमा भनौँ न, उपचारकै पद्धतिमा पनि त हाम्रो खालको आफ्नै होला, होइन।
हो।
यो सभ्यता यहाँ ऋषिमुनिदेखि यहाँ चाहिँ ज्ञानको स्रोतका रूपमा एकातिर भन्ने, अर्कोतिर पाठ्यक्रम जति चाहिँ सबै तपाईँको पश्चिमा पाठ्यक्रम चाहिँ लिएर आउने, यस्तो खालको बिचमा हामी हाम्रो पन चाहिँ कसरी जागृत गर्न सकिन्छ, होइन। राष्ट्रिय एकताको कुरा गर्दाखेरि, राष्ट्रिय संस्कृतिको निर्माणको कुरा गर्दाखेरि, होइन, सांस्कृतिक हस्तक्षेपलाई रोक्न सक्ने कसरी हुनसक्छ, आफ्नो संस्कृतिलाई सकिन्छ तपाईँको फैलाउने हो, सकिँदैन तपाईँको आफ्नो ठाउँमा त जोगाउन सक्नु पऱ्यो नि त।
हो।
हो, त्यो गर्नको निम्ति चाहिँ कार्यक्रमका विविधता, विविध स्वरूपहरूमा यो सबैले गर्ने, नाटक गर्ने नाटक मार्फत गर्नु होला, सडकमा गर्ने अरू किसिमबाट गर्नु होला, फिल्म बनाउने फिल्मको हिसाबमा गर्नु होला, अरू तपाईँको चलचित्र के अरे टेलिचलचित्र बनाउने त्यसरी गर्नु होला। तर हामीले पनि हाम्रो भित्रको कन्टेन्टको स्क्रिनभित्र र हाम्रो अर्को डिजिटल प्लेटफर्ममा जाँदाखेरि पनि यी कुराहरूलाई कसरी लैजाने भन्नेमा हामी चाहिँ अब मापदण्ड बनाएरै विविधतामै जान्छौँ। हाम्रो विभिन्न च्यानलहरूमध्येमा कुनै च्यानल न्युजको लागि डेडिकेटेड छ भने कुनै चाहिँ तपाईँको यस्तै खालको कला संस्कृतिलाई सम्वर्धनको निम्ति चाहिँ डेडिकेटेड छ। र अहिले सँगसँगै तपाईँ के भन्दाखेरि काठमाडौँमा भएको च्यानल बाहेकका पूर्व र पश्चिममा इटहरी र तपाईँ कोहलपुर च्यानल मार्फत त्यहाँको लोकल इस्युजहरूलाई र त्यही भाकामा त्यही तरिकामा हामी प्रस्तुत जसरी गरिरहेका छौँ, त्यसले चाहिँ सायद राष्ट्रिय एकतालाई पुनर्जागृत गर्नलाई पनि काहीँ न काहीँ मद्दत गरिरहेको छ कि जस्तो लाग्छ र त्यसलाई अझ हामी फैलाउँदै लैजाने नै हो।
हो।
सार्वजनिक सेवा प्रसारणको रूपमा हामीले तिनवटा यसका प्राइम एजेन्डाहरूको रूपमा लिएर आएको छौँ। एउटा चाहिँ राष्ट्रिय एकता, अर्को तपाईँको राष्ट्रिय समृद्धि र अर्को चाहिँ यो चाहिँ विपदमा नागरिकको जीवन रक्षा।
विपद व्यवस्था।
यो तिनवटा मध्ये राष्ट्रिय एकतालाई चाहिँ नाराको रूपमा एकदम सबै मिलौँ मिलौँ भनेर त हुन्न नि त, सबै मिल्नको लागि आधार निर्माण हुनु पर्यो नि त। माला उनी जस्तो सबै संस्कृतिलाई, कलालाई, भाषालाई, जात जाति, समुदाय, लैङ्गिक हरेक हिसाबमा उन्नु पर्यो नि। त्यो गर्नको निम्ति हाम्रो बढी ध्यान केन्द्रित छ र नीतिको केन्द्रबिन्दु पनि त्यही छ।
एउटा थोरै म यहाँ जोड्न चाहन्छु, सोध्न चाहन्छु यहाँलाई कि अहिले पछिल्लो समयमा युवा पुस्ताहरू जसलाई हामीले दिएको सन्देश र जसको प्रभाव चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, युवा पुस्तालाई समेट्नको लागि हामीले के कस्ता प्रयासहरू गरिरहेका छौँ?
अब त्यसमा दुई किसिमको हुने रहेछ फेरि। एउटा चाहिँ युवाहरूलाई चाहिँ के चाहिँ पपुलारिटी छ भन्ने कुरा ल्याइदिएपछि एउटा दर्शक तान्न सकिने हुने भयो, त्यो हिसाबमा त्यसलाई पनि प्रायोरिटी दिन्छौँ। त्यो भनेको अब युवाहरूले रुचाएका बढी क्षेत्रहरू जे हुन्छन् त्यसमा जाने, स्पोर्ट्सदेखि अरू सबै कुराहरूमा जाने एउटा भयो। अर्को चाहिँ तपाईँको युवाहरूलाई चाहिँ कसरी सुशिक्षित गर्दै लैजाने हो त, हाम्रो कुरा पनि त भन्नु परेन नि उनलाई। युवालाई हामी नेपाली भनेको नेपालीपन पनि त उसले सिक्नु पऱ्यो होला होइन। जस्तो उदाहरणको लागि एउटा सानो कार्यक्रम होला, नागरिक शिक्षाको कार्यक्रम हामीले प्रारम्भ गऱ्यौँ भर्खरै मात्रै। नागरिक शिक्षाभित्र के हो त, त्यसको अधिकार के हो, कर्तव्य के हो होइन। त्यो नागरिक शिक्षा भनेको पहिलेको हिजोको नैतिक शिक्षा जस्तो त होइन। हामी के भने अधिकारको कुरा पनि त्यसभित्र गर्छौँ, तिम्रो यो अधिकार छ, साथै दायित्व पनि छ है, कर्तव्य पनि छ। नागरिक हुनुका निश्चित कर्तव्यहरू हुन्छन्, हाम्रो आफ्नोपनले त्यसलाई एड्रेस गर्ने कसरी गर्छ त भन्ने कुराहरू सिकाउनु हुन्छ। त्यसले गर्दा युवाहरू चाहिँ सबैभन्दा, किनभने भविष्य त युवामै, युवाको हातमा हुन्छ, बालबालिकाकै हातमा हुन्छ।
हो।
किनभने फेरि त्यसलाई त नलेजको ट्रान्सफर्म पनि गर्दै जानु पर्यो, अरूलाई सिकाउँदै ट्रेन पनि गर्दै जानु पर्यो होइन। अहिले एक किसिमले होइन आफ्नो चोइस भन्न पनि सकिएला कतिपय कुराहरू, तर हाम्रो मनोविज्ञान कसरी विकास भइरहेको छ त? त्यो मनोविज्ञान चाहिँ सबै यो नेपाल भन्ने चाहिँ देशको भविष्य छैन, यसको चाहिँ केही पनि आधारशिला पनि छैन र यहाँ चाहिँ कुनै पनि छैन। यहाँ जति मान्छे छन् सबै करप्ट मान्छे मात्रै छन्, यहाँका बदमास मात्रै छन्, क्रिमिनल मात्रै छन्। यो चाहिँ कुनै चाहिँ यो सभ्यताको भूमि होइन भन्ने खालको विकास गर्न खोज्यो भने, नेगेटिभिजमको मात्रै एकदमै प्रचार गर्न खोज्यो भने के हुन्छ त? त्यसले युवाहरूमा कस्तो खालको चाहिँ सन्देश जान्छ होइन। अपर्च्युनिटी पनि यहाँभित्र होला, यसको चाहिँ तपाईँको कतिपय कमी कमजोरी पनि होला, कमी कमजोरी सुधारेर लिएर जान सकिने सकारात्मकताको जुन सन्देश हुन्छ होइन, त्यो कुरालाई पनि प्रभाव गर्न सक्ने, युवालाई समेटेर र युवालाई पनि त्यो अनुसारको चाहिँ हामी लिएर जानुपर्छ भन्ने हिसाबमा बढी केन्द्रित छौँ।
म कुलपतिज्यू यहाँलाई केही प्रश्न गर्दैछु। जस्तै यहाँको आफ्नो पेसागत विधा भनेर नाटक होइन, अभिनय हो होइन, तर अहिले चाहिँ यहाँ सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्छ। अब नाटकमा मात्र यहाँ अल्झिन पाउनु भएन, यहाँले राजुले ठुलो जिम्मेवारी दियो है।
हजुर हजुर
त्योभन्दा माथि उठेर त्योभन्दा माथि फराकिलो सोचले हेर्दाखेरि चाहिँ नेपाल टेलिभिजनले गरिरहेका प्रयासहरू अहिले डाक्टर सरले भन्नुभयो नि त होइन, हामीले विविधतामा एकता ल्याउन खोजिरहेछौँ, यति धेरै कुराहरू देखाउनु पर्नेछ, समय त 24 घन्टा हो, त्यहाँभन्दा बढाउन सकिँदैन होइन।
हजुर।
त्यो भएर च्यानलहरू थपिरहेछन् र अहिले उहाँले भन्नुभयो जस्तै दुईवटा च्यानल त हाम्रा रिजनल च्यानल पूर्व र पश्चिममा छन्। अधिकांश समय डकुमेन्ट्री प्रसारण गर्न जोड दिइरहेको छौँ हामीले, किनभने त्यो आवश्यकता महसुस भएर रिसर्चबाट पत्ता लागेर होइन। नेपाल टेलिभिजन यी प्रयासहरू चाहिँ जुन एकदमै धेरै विषय समेट्नु पर्ने आवश्यकता, यसलाई चाहिँ संयोजन गर्ने र यसलाई सँगसँगै लिएर जाने मूल मन्त्र के हुन सक्ला, उपाय के छ त? यहाँसँग त भिजन छ नि त।
खासमा जस्तै अघि डाक्टर साहबले भन्नुभयो नि युवा पुस्तालाई समेट्नुपर्छ भनेर, अलिकति चाहिँ ध्यान के भने उनीहरू आजको युवा पुस्ताहरूलाई चाहिँ केमा इन्ट्रेस्ट छ भन्दाखेरि मतलब कस्तो खालको ज्ञान दिँदाखेरि अब खालि ज्ञान भट्याइ मात्र राखेको छ भने त कोही सुन्नेवाला छैन होइन, बोर भएर एकैछिनमा उठेर हिँड्छ ए भनेर, किनभने घरमा बाउले पनि ज्ञान दिइरहेको हुन्छ, आमाले पनि त्यही ज्ञान दिइरहेको हुन्छ, दिदीबहिनीले पनि त्यही, हजुरआमा हजुरबाउ होइन, खालि बोलेर ख्याउ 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 गऱ्यो भन्ने मात्र हो। तर उनीहरूलाई एकचोटि मेरो विचारमा एउटा काउन्सिलिङ जस्तो पनि जस्तै यी ल्याएर पनि अलिकति युवाहरूलाई समेटेर अहिले अब तपाईँहरूले के चाहनुहुन्छ त भन्ने एउटा टक सोहरू पनि विभिन्न ऊहरू त्यसरी माध्यममा विभिन्न विषयहरूमा कहिले कुन विषयमा कहिले कुन विषयमा त्यो एउटा सो गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ भन्दाखेरि हामी चाहिँ पहिला के भन्थ्यौँ भनेदेखि तपाईँले देखेको चिज र सुनेको चिज कहिले बिर्सिँदैन अरे कि मान्छेहरूले। त्यसैले नाटकहरू चाहिँ नाटक भयो, टेलिभिजन भयो, टेलिफिल्महरू भयो, यो चिजहरू चाहिँ एकदम सशक्त माध्यम भनेर भनिन्छ कि त्यो एकचोटि देख्दाखेरि त्यति बेला अब सानोमा देखेको चिजहरू अहिलेसम्म नि बिर्सेका छैनन् हाम्रो टेलिफिल्महरू होइन।
हो हो।
अनि मलाई कस्तो लाग्छ भने जस्तै टेलिभिजनबाट टेलिफिल्महरू बनाउँदाखेरि पनि, नाटकैहरू गर्दाखेरि पनि त्यसमा पनि कला संस्कृतिलाई जस्तै अब मैले प्रचार प्रसार त गरेको होइन होइन, तर हामीले राम्रो कुरालाई त ज्ञान त लिन मिल्यो नि त बाहिरबाट पनि। त्यो हेर्दाखेरि साउथ फिल्महरू हेर्नुभयो भने तपाईँले धेरै जस्तो फिल्ममा कतै न कतै उनीहरूले कल्चरलाई राखेको हुन्छ। अहिले अब अस्करको लागि गएको फिल्महरूमा पनि हेर्नु आफ्नो कल्चर कसरी ल्याएर उ गरेछ। त्यस्तै नै हाम्रो यहाँ टेलिफिल्महरू बनाउँदाखेरि पनि विभिन्न अब एउटा जातिको उसमा गरेछ भने उसले चाहिँ आफ्नो कल्चरलाई पनि त्यहाँ मिक्स गरेर कथावस्तु त्यसरी नै लगेर त्यसरी गऱ्यो भने पनि मलाई लाग्छ आजको हाम्रो युवा पुस्ताहरूलाई पनि त्यो हेर्दाखेरि पनि रमाइलो लाग्छ होला र बुझ्छ पनि उनीहरूले। किनभने हामीले भर्बल्ली ज्ञान दिनुभन्दा पनि हेरेर अलिक इन्टरटेनिङ किसिमले उनीहरूलाई चाहिँ त्यो गऱ्यो भने ए हाम्रोमा पनि यो रहेछ, यस्तो रहेछ, यसरी हामीले पनि जान्नुपर्ने रहेछ त भनेर त्यो झुकाव हुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को अब जस्तै पोजिटिभ कुराहरूलाई जानुपर्छ। हामी हाम्रो देश खत्तम, अब यहाँ त एसएलसी दिन भ्याउँदैन, 10 क्लासदेखि 8-9 क्लासदेखि नै दिमागमा एक त बाउआमाले पनि राखिदिन्छ तिमीहरू यहाँ बसेर केही काम छैन जाऊ भाग भनेर राखिदिने। अर्को कुरा कस्तो भने बच्चाहरूले पनि अब यो वातावरण वरिपरिको देखेर नै उ गरे। हामीले उनीहरूको लागि चाहिँ जो विदेशबाट फर्केर आएर किसानी खेती गरिरहेछ, किसानी गरिरहेछ होइन, खेती गरिरहेका छन्, विभिन्न क्षेत्रहरूमा आफ्नो लगानी गरेर अब यहीँ हाम्रै देशमा केही गर्नुपर्छ है भन्ने त्यस्तो पोजिटिभ कुराहरू अलिकति खोजेर उहाँहरूको इन्टरभ्यू, उहाँहरूले कसरी गर्दाखेरि ऊ भयो, अनि देश विदेशमा पनि कसरी दुःख पाए अथवा कति उ गरे। हिजो मात्र मैले एउटा हेरिरहेको थिएँ न्युजमा, लाइन लगाएर कति ठाउँमा क्यानाडामा बच्चाहरूले मागिरहेको कि मागेर बसिरहेको, किनभने भन्दाखेरि उनीहरूले सर्भाइभै गर्न सकेन। अनि कतिपय कुराहरू हामीले यो पनि देखाउनुपर्छ कि विदेशमा गएर सजिलो छैन है भनेर पनि त्यो हामीले चाहिँ त्यो न्युजहरू पनि हामीले नि कथा मार्फत हुन्छ कि तपाईँलाई अब सोहरू मार्फत हुन्छ कि कसरी हुन्छ, किनभने धेरै अहिले कति रेसियो तपाईँले पढ्नुभयो भने कति आत्महत्याको ऊहरू आइरहेको छ होइन। किनभने उनीहरूले घरबाट प्रेसर हुन्छ उनीहरूलाई पढ पढ भनेर, उनीहरू त्यति आफूलाई सर्भाइभ गर्नै सक्दैन। किनभने हाम्रो छोराछोरी जतिसुकै भए पनि त्यस्तो दुःख गरेर त्यहाँसम्म पुग्ने त होइन। त्यो चिजहरूलाई त्यो सबै ध्यानमा राखेर कसरी त्यसलाई यो हुन्छ, बरु 6-6 महिना 3-3 मिल्यो भने त 3-3 महिना, होइन भने 6-6 महिनामा विभिन्न सेक्टरका ऊहरूसँग बसेर एकचोटि इन्टरेक्सन गरेर कस्तो खालको कार्यक्रमहरू हामीले पठायौँ भनेदेखि, किनभनेदेखि मलाई के लाग्छ भनेदेखि गुरुकुल हामीले खोल्दाखेरि नाटकमा हामीले 1 मिनट पनि ढिला आयो भनेदेखि हामीले छिर्न दिँदैनथ्यौँ कि, पछि सबैलाई बानी लाग्यो, पहिला त रिसाएपछि बानी लाग्यो।
हो।
अनि हामीले नाटक अनि त्यस्तै खालको हामीले एकदम मोडर्न कसको इन्ट्रेस्ट छ त यस्तो खालको भनेर हामीले बजार भाउ नहेरिकन मन छुने, हाम्रो मन छुने भयो भनेदेखि भनेर हामी जे प्रस्तुति दिन्छौँ नि आज नहेर्ला भोलि नहेर्ला, तर राम्रो कार्यक्रम भयो भने बिस्तारै बिस्तारै मान्छेलाई बानी लाग्छ। टेलिभिजन त यस्तो सशक्त माध्यम हो, हिजोको दिनमा त मान्छेहरूमा केही अप्सन थिएन त्यसैले हेरे भन्ने होइन नि त। किनभनेदेखि ऊ तपाईँलाई महाभारत आउँदाखेरि सुनसान हुन्थ्यो, महाभारत हेर्नलाई नेपाल टेलिभिजनबाट नआएर बाहिर विदेशी नै नाटक हेर्थे नि त भन्दाखेरि त्यो हामीले बानी बसाल्ने हो। त्यसैले चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि एकचोटि विभिन्न सेक्टरका ऊहरू बसेर एउटा स्ट्राटेजी चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ।
त्यो हामीले जस्तै यहाँले भन्नु वैदेशिक रोजगारीको कुरा, सकारात्मक कथाहरू देखाउने कुरा त्यो देखाएर पनि छौँ।
हजुर हजुर हो।
त्यसमा चाहिँ भ्यू र आकर्षण कम भइदियो, त्यसलाई बढाउने कसरी क्या?
त्यसलाई तपाईँले मैले भने नि हाम्रो नेपाली विशुद्ध हाम्रो माटोमा जस्तो छ, हामी तपाईँ जसरी बोल्नुहुन्छ, म जसरी बोल्छु, म जसरी हिँड्छु, अथवा हाम्रो वरिपरिका बुवा आमा, हजुरबुवा हजुरआमा, दिदीबहिनीहरू जसरी हिँड्छन् त्यो माटोमा खेलेर हुर्काएका त्यो चिजहरूलाई हामीले हाम्रो त्यो जुन हाम्रो एसेन्स भन्छ नि, हाम्रो एसेन्स भएको चिजहरू देखाउँ कि त्यो हुँदाखेरि पक्कै पनि केटाकेटीहरू गर्छ। पहिला हामीले यो मैले किन भनेदेखि मलाई अनुभव भएको के भनेदेखि पहिला मान्छेले नाटक हेर्दाखेरि ए नाटक हेर्नु के हो भने पछि मान्छे लाइन लाएर हेर्न आउँथे। त्यो केटाकेटीहरू धेरै जस्तो केटाकेटीहरू +2देखि पढेकाहरूदेखि लिएर कलेजका केटाकेटीहरू एकचोटि तान्नलाई गाह्रो हुन्छ उनीहरूलाई, यदि इन्ट्रेस्ट बस्यो भनेदेखि लाइभ सो लाइभ भनेको यस्तो हुँदो रहेछ भनेर अनि उनीहरू नाटक भने यस्तो हुँदो रहेछ भनेर हेर्न आउँथे कि भन्दाखेरि हामीले पनि अब यदि त्यसरी नै उनलाई इन्ट्रेस्टिङ कसरी लाग्ने, कसरी कस्तो खालको हामीले चाहिँ प्रस्तुति दियो भनेदेखि नेचुरल उ गऱ्यो भने अचेल केटाकेटीहरू बाठो भइसक्यो कि होइन। तपाईँ अब पुरा टन्न एक पाथी मेकअप लाएर सुतेर गहना यत्रो यत्रो लाएर सुतेर नाइट के भन्छ नाइट सिन बेड सिन देखाएर उ गऱ्यो भने त त्यो त पच्दैन नि त। नेचुरल, एकदमै नेचुरल, तपाईँलाई जस्तो हुन्छ जस्तो त मैले भने नि हाम्रो गाउँघरको कथाहरूलाई लिएर उ गऱ्यो भने पनि उनीहरू इन्ट्रेस्ट लाग्छ।
नेपाल टेलिभिजन अर्ग्यानिक हुनु पर्यो यहाँको आशय।
तपाईँ टेलिभिजनमा अर्ग्यानिक त्यति बेला स्वर्णयुग किन भएको रे भनेर भन्दाखेरि यही अर्ग्यानिक चिजहरू हाम्रो वरिपरिको कथा वस्तुलाई देखाएर उहाँहरूले उ भएको हो नि त। त्यो इन्ट्रेस्ट जाग्यो बच्चाहरूलाई। अहिलेसम्म पनि त्यो बच्चाहरूले हेऱ्यो भने पनि पहिला त हामी सानो सानो हुँदा हुन त सेतै फुलेकाहरूले पनि हामी यति सानो हुँदा तपाईँको टेलिफिल्म हेरेको थियौँ भनेर भन्नुहुन्छ होइन। तर पनि मैले भन्न खोजेँ अहिले पनि मनमा छाप परेको कारण त्यो हो कि त्यसैले हामीले दिने हो, राम्रो क्वालिटीको हामीले दिने हो। उनीहरूको माग के हो भनेर उनीहरूपट्टि लाग्ने होइन कि हामीले बानी बसाल्ने हो जस्तो लाग्छ मलाई।
अहिले डाक्टर साहबले पनि भन्नु त्यो कुरा त, जस्तै केही बिक्छ भन्दा पनि आवश्यकता के छ त्यो पनि हेर्नुपर्छ भन्ने कुरा।
हो हो, आवश्यकता के हो र उहाँहरूको चोइस के हो, किनभने त्यो भयो भने चाहिँ तपाईँले अघि मैले फेरि फेरि पनि मैले दोहोऱ्याएँ, विभिन्न सेक्टरको त्यही जेनेरेसनलाई पनि बोलाएर कस्तो खालको गऱ्यो भने चाहिँ राम्रो हुन्छ त, कस्तो तपाईँहरूलाई इन्ट्रेस्ट के छ त भनेर गर्न सकिन्छ कि।
हजुर हजुर, संवाद, गहन संवाद गर्नु पर्यो। हजुर हजुर। कुरी म्याडम, जस्तै अब मैले यहाँसँग चाहिँ यो अनुवाद विभाग पनि यहाँले हेरिरहनु भएको हुनाले बढी त्यता केन्द्रित भइरहेको छु कि यो अलिक कल्चरल कुरामै बढी केन्द्रित भइरहेको छु है।
ठिकै छ, दुवैतिर जोड्नुहोस् न।
हुन त राष्ट्रिय एकतामा धेरै आयामहरू छन्, धेरै पक्षहरू छन्, तीमध्ये संस्कृतिलाई अलिक बढी जोडिएको कारण यहाँसँग चाहिँ बढी त्यसमा यहाँले काम गरिरहनु भएको हुनाले र यहाँ चाहिँ फरक एउटा संस्कृतिबाट प्रतिनिधित्व पनि गर्नुहुन्छ होइन।
हजुर
एकदम हाम्रा गाउँ बस्तीका होइन, एकदम कुनाका होइन, ती संस्कृति संस्कारहरूलाई हामीले जहाँ जहाँ नेपाली छन् ती सबै नेपाली माझ पुर्याउन, अझ विदेशी माझ पनि पुर्याउन, हुन त अहिले हाम्रो एनटिभी वर्ल्ड पनि आइसकेको छ अङ्ग्रेजी भाषामा होइन, त्यसको लागि नै आएको हो।
हजुर
पुर्याउन चाहिँ नेपाल टेलिभिजनले कसरी सक्छ, कसरी काम गर्नु पर्ला? जस्तै यहाँ प्रज्ञा प्रतिष्ठानमा भएपछि यहाँले जुन कामहरू गर्नुभएको छ यहाँहरूको टिमले होइन, त्यसबाट पनि केही सिकाइहरू पक्कै भएको छन्, कसरी गर्नु पर्ला?
हजुर
अब हाम्रा दुईजना अतिथिहरूले भनिसक्नु भएको छ कि आफ्ना पर्सपेक्टिभहरू, एङ्गलहरू होइन, त्यो यहाँको विचारमा चाहिँ के लाग्छ, कसरी पुर्याउनु पर्ला?
हजुर
अझै हामीले गर्नुपर्ने कामहरू केही बाँकी छन् कि, ल्याप्सेसहरू केही छन् कि होइन, यहाँको विचारमा के लाग्छ?
हजुर। अघि यता भन्नाले हाम्रो प्राज्ञज्यूले र हाम्रो अध्यक्षज्यूले जुन भन्नुभयो नि नकारात्मक कुराहरू भन्नुभयो, हरेक कुरामा सकारात्मक र नकारात्मक दुइटै पाटा हुन्छन् होइन। अब सकारात्मक त सकारात्मक त्यसै भइहाल्यो, नकारात्मकलाई पनि सकारात्मक तरिकाले प्रस्तुत गर्नुपर्छ पहिलो कुरा। अनि संस्कृति खालि मनोरञ्जनको साधन मात्रै होइन, मैले पहिला पनि भने, त्यसले जीवनलाई व्यवस्थित बनाउने काम गर्छ। जीवन व्यवस्थित बन्दै जाँदाखेरि वातावरणीय परिवर्तन होस्, प्रविधिको विकास होस् या अरू कुनै किसिमको जुन यो वैश्विक ऊ छ, प्रभाव छ, त्यसको कारणले के हुन्छ भने समय समयमा संस्कृतिमा परिवर्तनहरू आउँदै जान्छन् र त्यो आवश्यकता पनि हो। संस्कृतिमा परिवर्तन आउँदै जानु एउटा निरन्तर प्रक्रियाको रूपमा लिनुपर्छ। अनि हाम्रा जुन कुना काप्चाका जुन संस्कृतिका कुरा गर्नुभयो, ती संस्कृतिमा पनि के छ भने त्यहाँको जीवनशैलीलाई व्यवस्थित गर्ने एउटा ज्ञान छ। त्यो ज्ञानलाई चाहिँ हामीले व्यवहारिक रूपमा बाहिर ल्याउनुपर्छ। प्रत्येक संस्कृतिमा त्यहाँको जीवनलाई व्यवस्थित बनाइराखेका, चाहे त्यहाँका सिप हुन्, चाहे कला हुन्, गीत सङ्गीत हुन्, नाटक हुन्, ती सबैलाई हामीले अर्को संस्कृतिलाई बुझाउनलाई त्यसका जुन सकारात्मक पाटाहरू छन् त्यसलाई चाहिँ पत्र पत्र केलाउनुपर्छ। र रह्यो कुरा अर्को पुस्ता या अर्को फरक संस्कृति, तिनलाई चाहिँ त्यसभित्र लुकेको जुन ज्ञान छ त्यसलाई चाहिँ हामीले बुझाउन सक्यौँ भने मान्छेले आफै ग्रहण गर्छ। किनभने मान्छे लोभी पापी प्राणी हो होइन, राम्रा कुरा जहिले पनि उसले खोजिराखेको हुन्छ होइन। अनि अहिलेको पुस्ता जुन छ, अहिलेको पुस्ताको पनि म कुरा गर्छु, किनभने अहिलेको पुस्ता नै भविष्य हो हाम्रो।
हो,
त्यो पुस्ता भनेको अहिलेको सवाल जवाफ गर्ने पुस्ता हो। प्रश्न सोध्छ उसले, कुनै संस्कृतिका कुराहरू गऱ्यौँ भने यो हामीले किन गर्ने, यसबाट के पाउँछौँ हामीले, यो त मिथक हो, यो त एउटा दन्ते कथा हो, लोककथा हो भनेर उसले चाहिँ टार्छ। तर त्यो भित्र लुकेको जुन जीवन विज्ञान छ नि, त्यो संस्कृतिभित्र लुकेको जीवन विज्ञानलाई हामीले उसलाई बुझाइदियो भने उसले अनुसरण गर्छ र आफूमा चाहिँ समाहित गर्छ।
त्यो हामीले बुझाउन सकेका छैनौँ। हामीले अहिलेसम्म संस्कृतिलाई उदाहरणको लागि तिज आउँछ, गीत गाउने नाच्ने मात्रै गर्छौँ, तर त्यो तिजको वैज्ञानिक पाटो के छ त, त्यसले जीवनलाई कसरी प्रभावित बनायो, त्यो जीवनमा मान्छेको जीवनमा मान्छेको संस्कृतिमा कसरी प्रवेश गर्यो, त्यो कुरा हामीले बुझाउन सकेका छैनौँ। त्यो पाटोमा अध्ययन पनि गरेका छैनौँ हामीले। त्यही तिजपछि लगत्तै ऋषि पञ्चमी आउँछ। ऋषि पञ्चमी पहाडमा पनि मनाइन्छ, तराईमा पनि मनाइन्छ। तराईमा किन फरक मनाइयो, पहाडमा किन फरक मनाइयो र दुवै बीच चाहिँ एकता के छ भन्ने कुरा चाहिँ हामीले बुझाएनौँ। त्यस्तै त्यो कुना काप्चाका संस्कृतिभित्र लुकेका जुन ज्ञान छन् तिनलाई चाहिँ अनुवाद गरेर अनुवाद जोड्नुभयो। अनुवाद गरिसकेपछि के हुन्छ भने तुलना गर्न सक्छ मान्छेले, ए यसको संस्कृतिमा यो रहेछ, मेरोमा पनि त छ, तर म कहाँ त फरक मनाउँछु, उसले त अर्कै तरिकाले मनाउँछ। उदाहरण यहाँ पनि मैले एउटा सानो उदाहरण गरेँ, जस्तो शीतलाको पूजा छ, शीतला माताको, जसलाई चाहिँ बिफर्की देवी भनेर पनि पूजा गरिन्छ। पहाडमा मैले एउटा लेखमा पढेकी थिएँ, त्यहाँ चाहिँ शीतलालाई बलि दिइन्छ भनेर चाहिँ बलि पूजा गरिन्छ भनेर उ गरेको छ, तर तराईमा बलि दिँदैन, त्यहाँ निमको पातले पूजा गरिन्छ। त्यस्तो फरक छ नि, तर देवी एउटै हो। उहाँ पनि बिफर्की देवी मानिन्छ, तराईमा पनि बिफर्की देवी मानिन्छ। किन मानियो भनेपछि यो एउटा अध्ययनको पाटो हो। यसलाई चाहिँ हामीले आउँदा हाम्रा पुस्ताहरूलाई चाहिँ बुझाउन सक्यौँ भने उनीहरूको जुन जिज्ञासा छ, उनीहरूको मनमा जुन कौतूहलता छ, त्यसलाई चाहिँ बुझाउन सक्यौँ भने फरक ठाउँमा पनि त्यसलाई चाहिँ हामीले स्थापित गर्न सक्छौँ र पुस्तालाई पनि हस्तान्तरण गर्न सक्छौँ एउटा सकारात्मक तरिकाले।
हजुर, जस्तै यहाँले त्यो भाषा अनुवादको कुरा, जस्तै सबै भाषाहरूमा अनुवाद गरेर या अरू भाषामा अनुवाद गरेर दिन सकियो भने त्यो भाषाका व्यक्तिहरू पनि बुझ्न सक्छन् भन्ने कुरा।
हजुर
जस्तै जति पनि हामी भाषाभाषीका कार्यक्रम प्रसारण गर्छौँ होइन, हाम्रो अभ्यास पनि छ, हामी नेपाली भाषामा त्यसलाई सबटाइटलिङ गरेर प्रसारण गर्छौँ।
हजुर
यहाँको आशयसँग हामीले ठ्याक्कै त्यो काम अभ्यास पनि गरिरहेको छौँ।
हजुर
जस्तै यहाँ अब अहिले त एउटा जिम्मेवारी हुनुहुन्छ, यहाँ प्राज्ञ हुनुहुन्छ, प्राज्ञको हिसाबले अनि त्यसपछि अनुभवको हिसाबले हामीले आमन्त्रण गऱ्यौँ, यहाँ आउनुभयो होइन। यदि अहिले यहाँले प्राज्ञको रूपमा नभएर चाहिँ कपिलवस्तुमा यहाँ जब जन्मिनु भयो त्यही घरमा त्यही गाउँमा हुनुहुन्थ्यो भने होइन, यहाँले के अपेक्षा गर्नुहुन्थ्यो नेपाल टेलिभिजनसँग?
हजुर
यहाँले अहिले त धेरै कुरा बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, यति बौद्धिक कुरा आयो होइन, तर मधेसको एउटा यो प्रतिनिधि आवाज बोल्न खोजे हो कि यस्ता धेरै समुदायहरू छन्, एउटा मधेसको त्यो समुदाय बनेर या त्यहीँको महिला बनेर हेर्नुहुन्छ टेलिभिजन भने त्यहाँ के अपेक्षा गर्नुहुन्छ यहाँ?
हजुर हजुर हजुर। मैले त्यहाँको महिला बनेर या त्यहाँको प्रतिनिधि पात्र भएर हेर्दाखेरि नेपाल टेलिभिजनका कार्यक्रमहरू जुन छन्, जस्तो उदाहरणको लागि कुनै संस्कृतिको कार्यक्रम देखाइराखेको छ भने म कहाँको पनि संस्कृति देखाओस्, त्यो संस्कृतिले त्यहाँ संस्कृतिभित्र त विभिन्न कुराहरू हामी प्रयोग गर्छौँ नि होइन, त्यो संस्कृतिलाई चाहिँ चलायमान गर्नलाई, अझै व्यवस्थित गर्नलाई त्यहाँ प्रयोग गर्ने जुन संयन्त्रहरू छन्, वस्तुहरू छन्, त्यसको के छ त महत्त्व, त्यसले चाहिँ हाम्रो जनजीवनलाई चाहिँ कसरी व्यवस्थित बनाइरहेको छ, त्यसको आर्थिक पाटो, सामाजिक पाटो, सांस्कृतिक पाटो, ज्ञानको पाटो जुन छ होइन, ती कुराहरूलाई चाहिँ खालि मनोरञ्जनको रूपमा मात्रै प्रस्तुत नगरिदिएर ती पत्र पत्र केलाइदिएर त्यहीँका व्यक्ति जुन छन्, प्रतिनिधिहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, जोसँग लामो अनुभव छ, लामो अभ्यास छ, उहाँहरू मार्फत चाहिँ ल्याइदिनुपर्छ भन्ने चाहिँ म सोच्थेँ होइन।
हजुर।
र पहिला पनि मैले हेर्दाखेरि जस्तो हामी रेडियो नाटक सुन्थ्यौँ, टेलिभिजन हेर्थ्यौँ, हाम्रो ठाउँको नाटक पनि त राम्रो छ नि त, किन नआएको होला। जस्तो काठमाडौँको लाखे नाच देखाइराख्दाखेरि हामी कहाँ चाहिँ लिल्ली घोडी नाच हुन्छ होइन, जुन चाहिँ मान्छेले चाहिँ घोडाको उसमा बनाएर त्यसरी चाहिँ प्रस्तुत गर्छन् र समाजमा भएका विकृतिहरूलाई चाहिँ प्रस्तुत गरेका हुन्छन्, समाजका सकारात्मक कुराहरूलाई चाहिँ गरेका हुन्छन्। एउटा मान्छेले चाहिँ त्यो लिली घोडी नाच देखाएर आफ्नो जीविका पनि उपार्जन गरिरहेको हुन्छ। यहाँ पनि त्यस्तै त्यतिखेर मलाई के लाग्थ्यो, लाखे चाहिँ आउने, लिली घोडी नाच चाहिँ किन नआउने भन्ने चाहिँ त्यस्तो लाग्थ्यो। र मलाई लाग्छ म जस्तै अरूको मनमा पनि त्यो जिज्ञासा हुन्थ्यो होला र अहिले चाहिँ केही हदसम्म त्यो पुरा भएको छ।
त्यो टेलिभिजनमा आफू अर्थात् आफ्नो प्रतिनिधि पनि होस् भन्ने हरेक व्यक्तिले चाहन्छ, समुदायले चाहन्छ होइन?
हरेकले त्यो खोज्दो रहेछ राज्यमा, किनभने राज्यलाई चाहिँ उसले कर तिरेको छ, राज्यमा बसेर राज्यका जुन प्रत्येक गतिविधि छन् उसमा उसले सहभागिता जनाएको छ भनेपछि त प्रतिनिधित्व खोज्नु स्वाभाविक पनि हो र खोज्नु पनि पर्छ।
हजुर। हजुर, कार्यकारी अध्यक्षज्यू, अब हामी निष्कर्षतिर पुग्यौँ है। यहाँले अब सुझावहरू पनि सुनिहाल्नुभयो होइन, हामीले गरेका प्रयासहरूको बारेमा पनि यहाँले भन्नुभयो। हामी 41औँ वार्षिक उत्सव मनाइरहँदाखेरि उहाँहरूकै सुझावलाई पनि मध्यनजर गर्दै हाम्रा दर्शक महानुभावहरूलाई अनि त्यसपछि हामीसँग जोडिएका विभिन्न सरकारवाला व्यक्ति एवं सङ्घ संस्थाहरूलाई यहाँको यो वार्षिक उत्सवमा के छ सन्देश, के भन्न चाहनुहुन्छ?
जुन अहिले उहाँहरूबाट एकदमै महत्त्वपूर्ण विषयहरूमा एकदम स्पष्टसँग जुन कुराहरू आएको छ त्यसलाई हामी एकदमै मनन गर्छौँ र कतिपय टेलिभिजनबाट जाने कार्यक्रमहरू चाहिँ हरेक वर्ग, समुदाय, क्षेत्र, भाषा सबैलाई समेट्ने प्रयासमा हामी जहिले पनि हुन्छौँ। त्यो समेट्दाखेरि कति पुग्यो पुगेन भन्ने कुराको जहिले पनि रिभ्यू गरिरहनु पर्ने विषय नै हो। अहिले रेडियो नेपालबाट हेऱ्यो भने 26वटा भाषामा हामी समाचार र कार्यक्रमहरू प्रसारण गर्छौँ। नेपाल टेलिभिजनतिरबाट पनि हामी 17वटा भाषामा कार्यक्रमहरू गर्छौँ। तर त्यसले मात्रै पनि पुगेको छ कि छैन, त्यो भाषा पनि फेरि अब कहिलेकाहीँ हामी आफै पनि छलफल गर्छौँ, भाषा मात्रै महत्त्वपूर्ण हो कि त्यो भाषाले बोक्नुपर्ने सन्देशहरू पनि महत्त्वपूर्ण हो। त्यही नेपाली भाषाको समाचारलाई विभिन्न भाषामा अनुवाद गर्दै दिएको आधारमा भाषाको स्वरूप चाहिँ सबैतिर जाने भयो, तर त्यसले चाहिँ सन्देश चाहिँ त्यो रूपको बोक्न सक्ने भएन। त्यो कारणले सन्देश पनि कसरी लिएर आउन सकिन्छ, त्यही भाषाको संस्कृतिलाई, कलालाई, सम्पदालाई कसरी चाहिँ बोक्न सक्छ, ती कुराहरूलाई फेरि अहिले के भयो भने हाम्रा विषयवस्तुहरू जति बढी गम्भीर रूपमा हामी प्रस्तुत गर्न खोज्छौँ, जति बढी गम्भीर भयो उति यसले दर्शक पाउने चान्सेस चाहिँ कम हुन जाने भयो। त्यसले गर्दाखेरि यसको प्रसारणको प्रस्तुतिको स्वरूपमा पनि बदल्नुपर्ने छ। कतिपय नचाहँदा नचाहँदै पनि त्यसलाई मनोरञ्जनात्मक हिसाबमा पनि प्रस्तुत गर्नुपर्ने हुन्छ होइन। त्यसभित्रको तपाईँको आकर्षण, मिठास पनि भर्नुपर्ने हुन्छ। एकदमै त्यसलाई हामी शास्त्रीय हिसाबमा मात्रै गएर पनि, शास्त्रीयको महत्त्व फेरि आफ्नै ठाउँमा छ, तर शास्त्रीयलाई पनि कहिलेकाहीँ चाहिँ आम रूपमा लैजानु पर्दाखेरि त्यसलाई बदल्नु पर्ने केही रूपमा चाहिँ मोडिफाई गरेर लिएर जानुपर्ने स्थितिहरू नै हुन्छ।
हो।
यो गर्ने। त्यसै गरी हामी समुदायको हिसाबमा जस्तो अघि युवाहरूको कुरा आयो, युवाहरूलाई मात्रै समेटेर पनि धेरैवटा कार्यक्रमहरू हामी तयार गरिरहेको छौँ, प्रसारण गरिरहेको छौँ भनौँ होइन। युवा प्रतिभाहरूलाई, यङ एचिभरहरूको कार्यक्रम छुट्टै गर्ने, उनीहरूलाई चाहिँ टेक्नोलोजीमा उनीहरूको बढी भएकोले गर्दा टेक्नोलोजीमा युवाहरू कति छ, युवाहरूको प्रतिभाको डबली र इभन सानो कार्यक्रम होइन, मतलब भर्खरको प्री स्कुलको बच्चाहरू छुनुमुनु भनेर त्यही बच्चाहरूकोबाट हामी प्रारम्भ गर्ने, त्योभन्दा अर्को जेनेरेसन किशोर किशोरीहरूको लाई अर्को त्यो जेनेरेसनलाई अर्को गर्ने होइन।
हो। स्पोर्ट्सको कुरा, चिल्ड्रेन्स फोरम जस्ता कार्यक्रम।
त्यसपछि उनीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गर्ने र उनीहरू आफै के भन्न चाहन्छन् त्यो कुरा चाहिँ उनीहरूको चाहिँ के चाहिन्छ भने अरूबाट सुझाव होइन कि उनीहरू नै के भन्न चाहन्छन् भन्ने कुरा उनीहरूलाई नै प्रस्तुत गरेर हामी कार्यक्रमहरू गरिरहेको छौँ होइन। यसले गर्दाखेरि यो स्वरूपले गरिरहेको छ। कला संस्कृतिको पनि त्यसै गरी डकुमेन्ट्री, एकदम अधिकांश डकुमेन्ट्रीहरू हामी आफै उत्पादन गरेर वा पार्टनरसिप गरेर होइन, विभिन्न अहिले त केन्द्र, प्रदेश र स्थानीय तहका सरकारका विभिन्न अङ्गहरूसँग पनि, निकायहरूसँग पनि मिलेर पनि गर्छौँ। कतिपय चाहिँ त्यो सांस्कृतिक समुदायहरू हुन्छ, उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँहरूलाई लिएर पनि गर्छौँ।
जस्तै यहाँको म थोरै जोडिहालौँ, जस्तै हामीले अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग मिलेर गर्छौँ, जस्तै एबियुसँग गरेको एउटा डकुमेन्ट्री, यो गुरुङ समुदायको डकुमेन्ट्री अहिले एसियाका धेरै देशहरूमा बजिरहेको पनि छ।
हो, हामीले त्यसले गर्दाखेरि यसरी चाहिँ विभिन्न भूगोलको त्यही कुनामा गएर त्यहीँ रिसर्च गरेर त्यहीँ नै चाहिँ हप्तौँ बिताएर पनि कार्यक्रमहरू उत्पादन गरिरहेको छौँ।
हजुर।
तर यी सबै कुराहरू कतिपय कुराहरूले चाहिँ हामी अब आत्मसन्तुष्टि एक किसिमले भन्यो भने आत्मरति टाइपको मात्रै भइरहेको छ कि आम रूपमा त्यसले चाहिँ जुन कुरा हामी चाहिँ प्रसारण गरिरहेका छौँ यस्तो प्रसारण गर्नुपर्छ भन्ने चाहिँ फेरि सुझाव आइरहँदाखेरि हाम्रो प्रसारणले नै प्रभाव चाहिँ दिन सकिरहेको छैन कि भन्ने पनि देखिने पनि। त्यसले गर्दा प्रभाव पनि कसरी कायम गर्न सकिने र यसलाई चाहिँ व्यापकतामा पनि कसरी लैजान सकिने होइन। अनि फेरि हाम्रो हरेक कला संस्कृति सम्पदा हरेकको हामी जुन प्रस्तुत गर्छौँ त्यसले चाहिँ उसको फैलावट मात्रै होइन कि अर्कोले त्यसलाई चाहिँ आत्मसात गर्ने पनि वातावरण बनाउनु पर्ने हुन्छ होइन। यो चाहिँ एक अर्काप्रतिको सम्मान अहिले सबैभन्दा हाम्रो एकदम यो मनोविज्ञानमा कमजोर पक्ष भइरहेको जस्तो मलाई लागिरहेको चाहिँ अर्कोप्रतिको सम्मान चाहिँ एकदमै कमजोर भइरहेको। जसले जति बढी गाली गर्न सक्छ, अर्कोलाई होच्याएर जति बोल्न सक्छ, एक किसिमको हेट स्पिचमा चाहिँ जति बढी मान्छे चाहिँ छ त्यति बढी पपुलर जस्तो जुन खालको एउटा भइरहेको छ।
हो।
यी यस्ता कुराहरूलाई पनि हामीले हाम्रो माध्यमबाट चाहिँ बढी ध्यान दिनुपर्ने विषयहरू छ। र अहिले चाहिँ हामी यो 41औँ वार्षिकोत्सवको अवसरमा के भन्न चाहन्छौँ भन्दाखेरि हामी हाम्रो होल कन्टेन्टहरू चाहिँ आम दर्शकलाई केन्द्रित गरेर लिएर जान चाहन्छौँ। दर्शक भनेको एउटा निश्चित समुदाय अथवा एउटा निश्चित वर्ग, निश्चित तपाईँको भूगोलमा बस्ने व्यक्तिहरू मात्रै होइन। हरेक इभन एकदमै अहिले जस्तो भनौँ न एकछिनलाई समाचारको चाहिँ एउटा सेगमेन्ट गरौँ, त्यसमध्ये नि शनिबारको समाचारमा चाहिँ हामी चाहिँ एउटा चाहिँ एकदम अल्पसङ्ख्यक उपेक्षित उत्पीडित समुदायको जुन कुरा चाहिँ कहिले उनको अनुहार टेलिभिजनमा देखिएकै थिएन भने एउटा डकुमेन्ट मतलब रिपोर्ट चाहिँ कमसेकम एउटा शनिबारको दिन चाहिँ त्यसलाई मात्रै दिने। त्यो गरिसकेपछि अहिले भएको जुन सानो सङ्ख्यामा भएको 100भन्दा कमको सङ्ख्यामा भएको समुदायले पनि टेलिभिजनमा स्पेस पाइरहेको छ, उसले आफ्नो कुरा नि भनिरहेको छ, यो गरिरहेको छ। यो हिसाबमा चाहिँ हामी यसरी समेट्न खोजिरहेको छौँ र यसलाई अझ बढी हामी लैजानेछौँ। सार्वजनिक सेवा प्रसारणमा लैजाने भनेको बजारबाट प्रभावित हुने वा सरकारको निर्देशनबाट चल्ने होइन, नागरिक केन्द्रित हुने हो। नागरिक केन्द्रित हुने भनेको नागरिकका मूल विषय जे छ, उसको जीवन पद्धतिलाई, जीवन दर्शनलाई, उसको चाहिँ संस्कृतिलाई, सभ्यतालाई, सम्पदालाई चाहिँ नै बढी दिने हो। यो कुरा दिनको लागि चाहिँ अझ बढी यो वार्षिकोत्सवमा हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, हुन्छ यार, तिनजनालाई एकदमै धेरै धन्यवाद उपस्थितिको लागि।
हुन्छ, तपाईँहरूको यो 41औं वार्षिक उत्सवमा सम्पूर्ण नेपाल टेलिभिजन परिवारलाई र हाम्रा दर्शकहरू सबैजनालाई म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद हामीलाई बोलाउनु भएको।
हस्, यहाँको केही छ कि अन्तिममा?
हजुर, जसरी आजसम्म नेपाल टेलिभिजन यहाँसम्म यात्रा तय गर्यो, 41औं वार्षिक उत्सव मनाइरहँदा आउँदा दिनहरू अझै चाहिँ दर्शकलाई चाहिँ धेरैभन्दा धेरै दर्शकलाई चाहिँ समेट्न सकोस् हैन, धेरैभन्दा धेरै भाषा संस्कृति समुदायलाई चाहिँ सम्बोधन गर्न सकोस् र परिणाममुखी बन्न सकोस्। सरले भने जस्तै आवश्यकता होइन कि जुन प्रतिस्पर्धा छ, प्रतिस्पर्धा र सीमितता भएन भने सिर्जना हुँदैन, त्यसलाई आवश्यकता र प्रतिस्पर्धालाई चाहिँ सिर्जनामा बदल्न सकोस्, यही मेरो शुभकामना।
हस्, धन्यवाद फेरि पनि यहाँलाई।
धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, हो हामीले अझै गम्भीर भएर सोच्ने पर्ने कुराहरू धेरै छन्, तर पनि हामी निरन्तर प्रयासरत छौँ। हाम्रो यो उत्साह अझै बाँकी नै छ, अझै बढ्दैछ। यो प्रतिबद्धता व्यक्त गर्छौँ यो वार्षिक उत्सवको सन्दर्भमा र यस्ता बहसहरू फेरि पनि गर्नेछौँ ताकि जसले रूपान्तरणलाई अझै सघाउन सकुन्। आजलाई छुट्टिन्छौँ। हस् त, नमस्कार।